लागेर कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेला।
जिन्दगीको के छ र टुङ्गो, के छ र टुङ्गो, रहेछ जीवन पातभन्दा हलुङ्गो, छड्के पर्यो भिर। जिन्दगीले खै कहाँ पुर्याउँछ, केलाई गर्नु पिर। नमस्कार नमस्कार, स्वागतम स्वागतम, welcome welcome. आदरणीय दर्शकवृन्द, आदरणीय गाइजहरू, आदरणीय भ्युवर्सहरू, प्रिय दर्शकवृन्दहरू, यहाँहरूमाझ मैले यसरी गाउँघरमा कोदो रोपेको, यसरी खेती किसान गरेको केही झलकहरू मैले यहाँहरूमाझ प्रस्तुत गरेको छु। आदरणीय महानुभावहरू, आदरणीय दर्शकहरू, आदरणीय भ्युवर्सहरू, आदरणीय गाइजहरू, यहाँहरूलाई मैले गाउँको एउटा झझल्को आउने गरी पहिला पहिला चाहिँ खेती किसान कसरी गरिन्थ्यो भन्ने कुरामा अहिले गरेको केही खेती किसानको मैले झझल्को यहाँहरूमाझ प्रस्तुत गरेको छु। पहिला पहिला त बाउसाहरूले खन्ने होइन, रोपारहरूले रोप्ने, झार गोड्ने, झार उखेल्ने कामहरू हुन्थ्यो। तर मैले यहाँ यसरी एउटा ट्र्याक्टरले जोतेको ठाउँमा एउटा कोदो रोपिरहेको सामान्य झलक मात्र यहाँहरूमाझ प्रस्तुत गरेको छु। आदरणीय दर्शकवृन्द, यसरी खेतबारीमा पहिला काम गर्दाखेरि दुःख सुखका गीतहरू गुनगुनाउने, जुहारी खेल्ने गीत गाउने, रमाइलो गर्ने, सालैजो गाउने गीतहरू गाएर चाहिँ खेती किसान गर्ने, अर्मा पर्मा गर्ने, पालै पालो खेती किसान गर्ने चलन हाम्रो चाहिँ नेपालीहरूको परम्परा हो। गाउँघरमा यसरी रमाइलो गरी चाहिँ दिन बिताउँथे। यसरी यसको झझल्को होस्, मेमोरी होस् र सम्झना होस् भनेर मैले चाहिँ यो भिडियो यहाँहरूमाझ मैले प्रस्तुत गरेको छु। आदरणीय गाइजहरू, आदरणीय भ्युवर्सहरू, आदरणीय दर्शकवृन्दहरू, यसरी गाउँघरमा जुहारी खेल्ने, पालै पालो खेती किसान गर्ने, अर्म पर्मा गर्ने, पालै पालो सबैको खेती किसान गर्ने, यसरी कोदो रोप्ने, मकै गोड्ने, कोदो गोड्ने चलनहरू चाहिँ एकदम परापूर्वकालदेखि चल्दै आएको नेपाली एउटा परम्परा हो। यसलाई नेपाली संस्कृति भन्दा पनि फरक नपर्ला। तर विडम्बना अहिले त गाउँका जग्गाहरू सबै बाँझिन थालेको छ। गाउँको जग्गाहरू सबै बाँझो बाँझो भएर गाउँको जग्गाहरू उजाड हुन थालेको छ। उजाड जमिनहरू गाउँबाट चाहिँ सबै माइग्रेसन भएर गाउँबाट सहर पस्ने, सहरबाट पनि विदेश जाने, ताकि नेपालको जमिनमा केही पनि हुँदैन, नेपालमा केही गर्न सकिँदैन भन्ने एउटा ट्रेन्ड चलेको छ। ताकि विदेश नगई नेपालीलाई सुखै छैन भन्ने अहिले नव युवाहरूको मनमस्तिष्कमा छ। आदरणीय दर्शकवृन्द, अहिलेको नवयुवाहरूलाई त यसरी कसरी कोदो रोपिन्थ्यो, कसरी धान रोपिन्थ्यो, कसरी खेतबारीमा अर्म पर्म गरिन्थ्यो भन्ने बारेमा पनि केही पनि थाहा छैन। त्यसकारण यहाँलाई स्मरण होस्, नवयुवाहरूलाई पनि स्मरण होस् भनेर यसरी पहिला पहिला यसरी अर्म पर्म गरेर यसरी पालै पालो कोदो रोप्ने, धान रोप्ने, यसरी चाहिँ मकै गोड्ने, कोदो गोड्ने, धान गोड्ने चलन थियो भनेर यसको स्मरणको लागि मैले चाहिँ यो भिडियो राखेको छु। आदरणीय भ्युवर्सहरू, आदरणीय दर्शकवृन्दहरू, यहाँलाई यो भिडियो कस्तो लाग्यो? यहाँलाई कस्तो लाग्यो? मैले आदरणीय भ्युवर्सहरूलाई, आदरणीय दर्शकवृन्दहरूलाई, आदरणीय भन्दा विज्ञ दर्शकज्यूहरूलाई पनि मैले के अनुरोध गर्न चाहन्छु भने यो एउटा मेमोरीको लागि, एउटा सम्झनाको लागि, पहिला हाम्रो चाहिँ बाल्यकाल, यौवनकालमा पहिलाको अवस्थामा गरिएको दुःख सुखको यसरी अर्म पर्मको कामहरूको एउटा सम्झना योग्य पनि होस् र चाहिँ यसलाई चाहिँ सम्झना योग्य मेमोरी मात्र नलिएर मैले पक्कै पनि यो भिडियो मार्फत नेपाल धरती मातालाई चाहिँ धरती माताको वातावरण अनुकूल, मौसम अनुकूल, माटो अनुकूल यसरी चाहिँ विज्ञ कृषि अनुसन्धानकर्ताज्यूहरूमा माझ मैले फेरि पुनः भने माटो सुहाउँदो, हावा पानी सुहाउँदो के खेतीपाती गर्दा ठिक हुन्छ, कुन ठाउँमा कोदो लगाउँदा ठिक हुन्छ, कुन ठाउँमा धान लगाउँदा ठिक, कुन ठाउँमा फलफुल खेती, कुन ठाउँमा अदुवा खेती जस्ता विभिन्न चाहिँ पकेट एरिया चाहिँ तयार गरेर अनुसन्धान गरेर चाहिँ नेपालको पक्कै पनि उत्पादन, कृषि उत्पादन बढाएर नेपालको कृषि उत्पादन चाहिँ नेपालको निर्यातमुखी कृषि उत्पादन भयो भने पक्कै पनि नेपालको जिडिपी, नेपालको चाहिँ अर्थतन्त्रको विकास हुन्छ। नेपालको अर्थतन्त्रको विकास भयो भने नेपालको विकास पनि सम्भावना हुन्छ। आदरणीय दर्शकवृन्द, तर विडम्बना ठिक उल्टो अहिले त के छ भने गाउँबाट सहर पस्ने, सहरबाट पनि विदेश जाने ट्रेन अत्याधिक चलेको छ, ताकि हाम्रा नवयुवाहरूलाई, नयाँ पुस्ताहरूलाई खेती किसान कसरी गर्ने भन्ने बारेमा केही पनि थाहा छैन। अहिले त के छ भने विदेश जानको लागि आइल्स, टोफेल, पिटी गर्नुपर्ने र अनि कृषि कसरी उत्पादन गर्ने, प्राविधिक शिक्षा कसरी लिने भन्ने बारेमा चाहिँ ज्ञान, कृषि प्राविधिक शिक्षा कसरी लिने भन्ने बारेमा ज्ञान छैन कि अब त विदेश जानको लागि आइल्स, टोफेल, इङ्ग्लिस कसरी जान्ने, अहिले प्राइभेट स्कुलहरूमा पढाएर, निजी स्तरका विद्यालयहरूमा पढाएर, कलेजहरूमा पढाएर विदेश पठाउने एउटा फ्याक्ट्री जस्तो साबित भएको छ शिक्षा। नेपालको वातावरण अनुकूल, नेपालको चाहिँ कृषि अनुकूलको शिक्षा नेपालमा छैन कि विदेश कसरी पठाउने भन्ने ती विदेश पठाउने अनुकूलको शिक्षा भइदिएको छ। इङ्ग्लिस अपरिहार्य भएको छ, इङ्ग्लिसबाट आइल्स टोफेल गर्नुपर्ने विदेश जानको लागि, त्यसकारण त्यसको लागि नेपालमा इङ्ग्लिस शिक्षाको चाहिँ जोड दिएको छ। नेपालको माटो सुहाउँदो, नेपालको हावापानी सुहाउँदो, नेपालको कृषि उत्पादन सुहाउँदो हो, नेपालको स्रोतहरूको परिचालन गर्ने सम्बन्धी चाहिँ शिक्षा नभएर नेपालको जमिनहरू बाँझो हुन थालेको छ। अब यो ट्रेन चल्दै गएको छ, अब उजाड भएर गाउँमा कोही पनि नबस्ने अवस्था आउने सिर्जना छ। यसमा बेलैमा सचेत बनाऊ, बेलैमा होसियार बनाऊ र यो भिडियो हेरिसकेपछि यहाँलाई कस्तो लाग्यो र यसरी यहाँहरूबाट विज्ञ महानुभावहरूबाट सल्लाह सुझाव पाऊँ। मैले यो भिडियो मेमोरीको लागि मात्र राखौँ नभनेर यहाँहरूको माझ पुर्याउनको लागि पुर्याएर यहाँहरूबाट पक्कै पनि नेपालको कृषि उत्पादनको लागि कस्तो अर्थनीति बनाउनु पर्दछ, कस्तो कृषि कार्यक्रम ल्याउनु पर्दछ, कस्तो नीति र कार्यक्रम ल्याउनु पर्दछ भन्ने सल्लाह र सुझाव यो भिडियोको कमेन्ट बक्समा मैले पाउनेछु र त्यो कमेन्ट बक्स चाहिँ पक्कै पनि नेपाल सरकारलाई पुग्नेछ र नेपाल सरकारले चाहिँ सल्लाह सुझाव सुन्ने काम नेपाल सरकारको, सत्ताधारी नेपाल सरकारको हो। तर सल्लाह सुझावै सुन्दैन भने त होइन, त्यो छुट्टै कुरा हो। त्यसकारण चाहिँ नेपाल सरकार माझ पुर्याउन पनि यो भिडियोलाई कन्जुस्याइ नगरिकन यो भिडियो हेरेर यो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सब्सक्राइब र सेयर गरेर सबै माझ पुर्याइदिनु हुनको लागि पनि म हार्दिक हार्दिक सविनय अनुरोध गर्दछु। अनि प्रिय भ्युअर्सहरू, पक्कै पनि यहाँहरूको मेमोरी, कुनै बेलाको मेमोरी यहाँलाई केही झझल्को आयो होला र यहाँहरूको मनमा लागेको विचार पक्कै पनि भिडियोमा राखिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, संसारको कहाँ कहाँबाट हेर्नु भएको छ, कुन ठाउँबाट हेर्नु भएको छ, त्यो ठाउँ पनि कमेन्ट बक्समा लेखिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु।
फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा।
भिडियो हेरिदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद। यहाँको दिन सुखद रहोस्, मङ्गल रहोस्, यहाँले आँटेको, यहाँले सोचेको पुरा होस्, यहाँको मनोकामना पुरा होस्। हस् त, thank you, thank you, धन्यवाद।